So hello everyone, welcome back to my YouTube channel. I so सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि दिनको सुरुवात चाहिँ भइसकेको छ अहिले हालैमा चाहिँ। अनि अहिले चाहिँ बिहानको त्यस्तै समथिङ समथिङ 9 बज्न आँटेको छ। अनि समथिङ त्यस्तै मैले चाहिँ भ्लग चाहिँ अहिले चाहिँ त्यस्तै 2 महिनापछि गर्दैछु, किनभने चाहिँ हाम्रो उस थियो नि त, इक्जामहरू थियो। अनि इक्जामले गर्दा त्यसले गर्दा चाहिँ भ्लगहरू केही हाल्नु पाएन। सर्ट भिडियो त हाल्दै थिएँ कि, अनि सर्ट भिडियोहरू हालिदिइराखेको थिएँ। अनि त्यसले गर्दा त के अरे भ्लगहरू चाहिँ हाल्नु पाएन। त्यही भएर फेरि ब्याक भइसकेको छौँ हामी चाहिँ। अनि अबदेखि चाहिँ जे होस् भ्लगहरू आइरहेको छ होइन, त्यस्तो ग्याप चाहिँ हुँदैन अबदेखि चाहिँ। अनि जे होस् हुन्छ नि त, अब चाहिँ भ्लगहरू कन्टिन्यू हालिराखेको हुन्छु। अनि त्यही बेला धेरै कुराहरू नगर्दै, अनि आज चाहिँ कस्तो बिहानै उठेको थिएँ कि म आज चाहिँ, अनि बिहानै उठेर बढेङ गएर आएको थिएँ कि म बिहान। अनि अहिले चाहिँ म अब दाउरा लिन जाँदैछु जङ्गलमाथि, के अरे त्यहाँ मन्दिरमाथि चाहिँ। अनि त्यही हो ल, जे होस् धेरै कुरा नगर्दै हाम्रो उस चाहिँ अनि इक्जामहरू चाहिँ पुरै भ्याइयो होइन, सब भ्याइयो। अनि जे होस् अब रिजल्टको मात्रै इन्तजार हो होइन, रिजल्ट हेरौँ कस्तो हुन्छ, अनि रिजल्ट कस्तो हुन्छ त्यो हेरौँ। अनि जे होस् इक्जामहरू राम्रै भयो, अब रिजल्टमा कस्तो हुन्छ त्यही होला। धेरै कुरा नगर्दै अब खाजासाजा सबै खाइसकेँ, म चाहिँ अब माथि जान्छु दाउरा लिनको लागि। अनि डोको चाहिँ लगिदिइसक्नु भएको छैन होला, लग्नु भएको छैन, लगेर जानुपर्छ। र त्यही अब जाँदै माथिबाट पुरै भ्यूहरू हेर्नुपर्छ। ल यस्तो छ अहिलेको हालत चाहिँ यहाँ घरको चाहिँ पुरा है, पुरा हरियो भइसकेको छ पुरै। र त्यही धेरै कुरा नगर्दै अब माथि माथि जाँदै सबै भ्यू हेर्दै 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 माथि जान्छौँ। त्यसो चाहिँ आएर दिउँसो आएर कपडा सपडा के के धुनु छ, अनि त्यो कामहरू आफै भइहाल्छ आइज। ल म चाहिँ अहिले माथि आइसकेको छु, अनि घरदेखि माथि चाहिँ। अनि क्या बवाल फुल रहेछ यार, ओइ सही हो। र त्यो मेरो डोकोहरू चाहिँ पुरै लगिसक्नु भएको रहेछ। अनि मलाई थाहा त थिएन, भटिया पत्तिर उसले छुल्डाले भनिदिनु भयो कि। र त्यही चाहिँ जे होस् म चाहिँ माथि जान्छु, त्यहाँ त अझ भ्यू कस्तो देखिन्छ त्यो पुरै देखाइदिन्छु भ्यूहरू। अनि त्यो पुरै यहाँ पुरै रुखहरूमा पुरै पातहरू पलाइसक्यो क्या है, सही हो। ल यस्तो छ हालत चाहिँ, तर धेरै पछि बाग्राकोटको भ्यू देखाउँदैछु क्या अरे। अनि त्यो एउटा कुरा चाहिँ के भन्छु भने चाहिँ thank you so much है सबैजनालाई, धेरै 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 माया होइन। किनभने चाहिँ त्यो मैले स्कुलमा बनाएको थिएँ नि त्यो एउटा सर्ट भिडियो केटाहरूसँगको ग्रुपमा, त्यसमा चाहिँ धेरै धेरै माया देखाइदिनु भएको थियो। त्यसको लागि चाहिँ भित्रदेखि नै thank you so much भन्छु। जस यत्तिकै माया देखाइदिनु होला, यतिको सपोर्ट पायो भने कस्तो हुन्छ भने आफूलाई अलिक कन्फिडेन्स नै हुन्छ कि होइन। यस्तो भएपछि मैले त अझै बनाउँछु भन्ने टाइपको जोस हुन्छ नि त, त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै माया। अनि त्यही हो ल, म चाहिँ माथि जान्छु, अनि माथिबाट भ्यूहरू पुरै देखाइदिन्छु क्या अरे। अनि त्यही हो जोस। अनि मैले चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने कि त्यो होस्टेलमा बस्दा होइन, अनि होस्टेलमा बस्दा बागलुङ इक्जाम दिन जाने बेला केटाहरूसँग त्यो टाइम स्पेन्ड यस्तो खतरा थियो नि होइन, त्यो चाहिँ मैले एउटा छुट्टै भिडियो चाहिँ बनाएर हालिदिन्छु। किनभने चाहिँ त्यो एउटा मिस के अरे मिस होस् कि पछि पनि होइन, एउटा मेमोरी होस् कि होइन, पछि पछिसम्म पनि सम्झना आओस् होइन। त्यो कुराहरूलाई चाहिँ मैले एकैचोटि जोडेर होइन अर्कै छुट्टै त्यसको लागि छुट्टै भ्लग बनाएर राखिदिन्छु होइन। अनि त्यही हो ल। तर हात औडा गल्लो रहेछ कि, लङ टाइम पछि बनाउँदैछु नि, अन्त कस्तो हात दुख्दो रहेछ। त्यही हो ल, बिस्तारै बिस्तारै जाऊँ, तर औडा धौडो रहेछ यार। त्यही हो ल। अनि जहाँबाट हेर्नु भएको छ सबैलाई माया छ। अनि यहाँदेखि पनि बाहिरदेखि पनि बाहिर देशबाट पनि यहाँदेखि बाहिर जापान सापान यताउता सब जानुभयो नि, सबैलाई धेरै धेरै माया छ। ओइ ल कति राम्रो कुकुर है, अरे ल क्या खतरा रहेछ है त्यो कुकुर, एउटा रहेछ। ल त्यही बेला यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ हेरेँ हामीलाई सही हो। ल राइट। अहिले चाहिँ हाम्रो बाग्राकोटमा चाहिँ विकास क्रमको चाहिँ लास्टै खतरा छ। यो धेरै ठाउँमा बबाल बबाल भइरहेछ अहिले चाहिँ होइन। त्यो जस्तो जस्तै हुनु पऱ्यो, यस्तै भएपछि सजिलो हुन्छ नि त कति मान्छेहरूलाई, कति मान्छेलाई हामीलाई पनि सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ ल यस्तो ल यहाँको ढोकै नि गलेको रहेछ त एउटा। त्यो म चाहिँ यहाँदेखि हजुरलाई पुरा खतरा खतरा भ्यू देखाइदिन्छु कि अब चाहिँ होइन त नि। ल यहाँको हालत चाहिँ यस्तो छ माथिको चाहिँ मन्दिरको चाहिँ।
यस्तो छ अलिक भ्यू, तर धुमिलो त धुमिलो धुमिलो छ, तर त्यही पनि ओइ बवाल देखिँदो रहेछ यार। सही हो ल, भ्यू चाहिँ बवाल बवाल छ यार। ओइ बवाल देखिँदो रहेछ। सो भ्यूहरू चाहिँ बवाल बवाल देखिरह। अनि यहाँ चाहिँ कति क्यामेराले चाहिँ कतिको उस क्याच गर होइन, तर यहाँ रियल देखिरहेको चाहिँ बवाल देखिरह। अनि उसमा चाहिँ अलि धुलो धुलो आउँछ नि त, किनभने चाहिँ हल्का हल्का धुवा धुवाहरू छ कि धुस्सो परेको जस्तो, त्यसले गर्दा चाहिँ अलिक क्लियर आएन होला। ल बवाल देखिरह है। ल लुक एट this, उयो बारकोटको भ्यू है यो चाहिँ मस्त। त्यही हो ल, अब धेरै कुरा नगरे, अब 10 पनि सक्यो अब होइन, सक्यो चाहिँ भन्ने हुन्छ। अनि अबदेखि चाहिँ हाम्रो त सबै केटाहरू सबै साथीहरू चाहिँ सँगै के हुन्छ नि त, एकैचोटि भेट कहिले पनि हुँदैन। किनभने चाहिँ अब हाम्रो रिजल्ट आयो भने सबैजनाहरू बाहिर को कता को कता को कता हुन्छ, त्यसले गर्दा चाहिँ हामी कहिले पनि भेट हुन्न होला। अब हामी समथिङ त्यस्तै गरी 24 जना थियौँ कि, तर 24मा 24 जना चाहिँ कहिले पनि भेट हुन्न। किनभने चाहिँ अब सब आफ्नो आफ्नो काम हुन्छ, सबैको आफ्नो जिम्मेवारी हुन्छ। त्यसले गर्दा चाहिँ कोही बाहिर जाला कोही कता जाला है। तर जे भए पनि यो भिडियोबाट के भन्छु भने चाहिँ तिमीहरू जहाँ भए पनि जहाँ जे भए पनि यस सधैँ याद राखिराख्छु मैले। अनि यो भिडियो पनि एउटा मेमोरी टाइपको हुन्छ होइन। त्यो कुरा चाहिँ त्यही हो। मैले चाहिँ के भन्छु भने अब लाइफ स्टार भनेर कलेज लाइफ हो नि त, अनि सबैले राम्रै गर्दै जाऊ होइन, आफ्नो करियरतिर हेर होइन। त्यही हो, त्यही भन्छु। धेरै कुराहरू भन्नु छैन। धेरै कुराहरू भन्दा चाहिँ एउटै अघि नै भनिसकेँ मैले, एउटै भ्लगै बनाएर हालिदिन्छु त्यो चाहिँ। अनि त्यही हो ल, धेरै कुरा नगर्दै ल हामीले चाहिँ म स्कुल देखाइदिन्छु कि हाम्रो। उयो एउटा रहेछ त्यहाँ त, ओए बवाल रहेछ त। त्यहाँदेखि चाहिँ हाम्रो स्कुल चाहिँ त्यही पर्छ है, तर क्लियर चाहिँ देखेको छैन होला। हाम्रो स्कुल चाहिँ त्यही हो, श्री पुरुषोत्तम माध्यमिक विद्यालय, अनि त्यही नै हो। ल अरूको चाहिँ स्कुल छ टुवेल्भको नि अझै होस्टेलै छ कि अहिले इक्जाम टुवेल्भको 14 गढिया कस्तो सुन्थेँ मैले समथिङ त्यस्तै, त्यो चाहिँ होस्टेलै छ। अनि 11 12को चाहिँ पढाइ चाहिँ चलिरह। अनि उसको के अरे अब त्यहाँदेखि तल क्लास चाहिँ उस हुन्छ होला, 7 गतिबाट स्टार्ट हुन्छ होला। अनि त्यही हो ल, म चाहिँ माथि आइसकेँ, यहाँदेखि चाहिँ मस्त जानुपर्छ अब। तर एउटा ढौडो रहेछ, सिधै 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 बाटो आउँदा त त्यो माथि जान्छु अनि दाउरा लिएर भागिहाल्नुपर्छ। घर आएर कति धेरै काम छ अझ मेरो चाहिँ। त्यही हो ल, हेर्दै जाऊँ के के हुन्छ होइन। तर यहाँ टङ्की बनिसकेछ यार, कति छिटो यार। यहाँदेखि पुरै एउटा हाम्रो पर्छ नि त, यहाँ सर यतादेखि उता पुरै हाम्रो पर्छ। ठ्याक्कै यहाँ बनेर रहेछ, बवाल भएको है टङ्की त। सही हो, यत्तिकै चाहिँ हुनु पऱ्यो। यत्तिकै भयो भने बिस्तारै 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 हुँदा हुँदा सबै कुरा राम्रो हुन्छ। तर बवाल भएर रहेछ। अनि यहाँदेखि चाहिँ बाटो पनि बनाएको छ अहिले चाहिँ ठ्याक्क के अरे त्यहाँ रन्जित भाइको घरदेखि चाहिँ साइडबाट यहाँ माथि गजुरासम्म लगेको छ बाटो। अनि माथिसम्म त गएको छैन म, त्यहाँ पत्तिर त्यो गहिरा पोखरीसम्म छ नि, कतिलाई थाहा यहाँकोलाई चाहिँ त्यहाँसम्म मात्र गएको। अनि त्यहाँदेखि चाहिँ उता चाहिँ गएको छैन। यता बाटो देखिने भए चाहिँ म देखाइदिन्छु हल्का। सही हो, यो चाहिँ धेरै भएन, जस धेरै भएन खनेको, अलिअलि धेरै टाइम भएन त हल्का हल्का देखिँदो रहेछ। ए बाटो त यहीँ बाटो रहेछ। ल एज you can C, ल सर त्यहाँबाट पुरै हुँदै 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 माथि पुगेको छ माथिसम्म। माथिबाट देख्यो भने चाहिँ म देखाइदिन्छु, देखेन भने ठिकै छ, नेक्स्ट टाइम। तर अब लङ टाइमपछि भ्लग गर्दा चाहिँ कस्तो कस्तो मलाई अलिक गाह्रो भइरहेको कि बोल्न पनि, त्यो कुराहरू प्रनाउन्स गर्न नि अलि गाह्रो भइरहेको कि। राइट ल यस्तै छ भ्यू यहाँको चाहिँ।
गाह्रो भइरहेको किन अहिलेसम्म नबोले नि त, ए बोले बोले त्यो घर यस्तो गर्दा चाहिँ अलि गाह्रो जस्तो हुँदो रहेछ। तर केही छैन, बिस्तारै बानी पर्छ त्यो कुरा। अनि म चाहिँ एकदमै खुसी छु, किनभने चाहिँ त्यो हाम्रो सर्ट भिडियोमा चाहिँ कति 29K views पुगेको थियो। अनि त्यसको लागि thank you so much सबैजनालाई। त्यस्तै त्यस्तै गरेर सबजनाले माया देखाइदिनु होला, त्यही भन्छु। र त्यही अब चाहिँ मैले दाउरा लगाइदिन्छु यहीँबाट। यहाँ चाहिँ मम्मी अनि सुजन भाइ पनि आएको छ। अनि अर्को कुरा चाहिँ हजुरलाई थाहा छैन भने चाहिँ आज चाहिँ अनि ह्याप्पी मदर डे, आज चाहिँ आमाको मुख हेर्ने दिन होइन। अनि मम्मीलाई केही स्पेसल दिन नसके पनि सधैँ खुसी राख्न सक्यो, त्यही हो होइन। त्यो मम्मीको लागि म आफै स्पेसल हो है। त्यसले गर्दा चाहिँ त्यस्तै छ। अहिले त के के हुन्छ त अहिले चाहिँ हेरौँला। त्यही बेला गुराँस फुलिरहेको रहेछ त्यहाँ। ओइ सही हो, दामी दामी। यो भयो, यो चाहिँ पुरै बारकोट एरिया पऱ्यो के अरे। अनि त्यो माथि देखिरह नि यो चाहिँ पुरै खिर्कतरी भन्छ त्यसलाई चाहिँ, त्यो ठाउँलाई चाहिँ। अनि यता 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 उता उता बर्याङ त नदेखिँदो रहेछ त्यो पुरै। है चाहिँ यो भयो अलिअलि देखिन्छ, यो चाहिँ गुरुङ ढाडाको हो। त्यही होला। जा मम्मीलाई त्यो बाँसको दाउरा काटिदिन्छु भन्दै हुनुहुन्थ्यो, हेरौँ अब। त्यो सो अब चाहिँ माथि आइसक्यो, यहाँ चाहिँ पुरा यो बाजाहरू हेर्नुहोस् मम्मीले सत्तर। तेरि भाइ बसिरहेको फेरि। सही हो। तर औडा ठाउँ भयो यार। मैले तर बाटोहरू देखिन्छ होला, देखाइदिन्छु यार, देखिन्छ होला यहाँबाट त, डाँडा पर्छ नि त, त्यसले गर्दा चाहिँ देखिन्छ होला। उइ, सही देखिँदो रहेछ है, बवाल देखिँदो रहेछ। उइ, सही हो। तर बवाल भएको रहेछ बाटोहरू चाहिँ। त्यहाँ चाहिँ क्यान्सी ल देख्न सक्नुहुन्छ, त्यहाँ त पुरा घाँस लिएर आउँदै हुनुहुन्छ त। ट्याक्क वहाँबाट सट्ट यस्तो घुमेर यहाँबाट फेरि यता यहाँ चिमाएर यहाँ त टर्निङ गरेर फेरि यहाँबाट त्यहाँ पर पुगेर फेरि माथि। सही हो। म चाहिँ ठ्याक्कै उता पोखरीसम्म आएको धेरै होइन, अहिले पोखरी देखिरह नि ठ्याक्कै त्यसम्म आएको थिएँ कि अस्ति, त्यहाँदेखि चाहिँ उता आएन, यता माथितिर एकचोटि आउनुपर्छ। तर राम्रो भएर रहेछ है बाटो त है। सही हो। ओइ ल त्यही अब धेरै कुरा नगरे अब चाहिँ बाँस सिमल्छु। मलाई सिमल्न त राम्रोसँग आउँदैन, कहिले पनि सिमल्न पनि सिमलेन, सिमल्न पनि सिमलेँ तर त्यस्तो आउँदैन। तर त्यो सिमलेर दाउरा लगेर छिटो भागिहाल्नुपर्छ। सो म चाहिँ माथि आएको छु कि हल्का, अन्त सिमल्दा सिमल्दा यस्तो वाक झ्याउ लाग्यो कि एउटै घाम पनि त्यस्तै लाग्यो नि त, अलि मधुरो मधुरो झ्याउ लाग्ने टाइपको घामहरू आयो। त्यो चाहिँ भाइ मम्मी बाजेहरूले सिमल्दै हुनुहुन्छ क्या अरे चराप्प। त्यही बेला म चाहिँ यहाँ एउटा यो एरियामा चाहिँ एउटा कुरा चाहिँ के रिक्वेस्ट गर्छु भने चाहिँ, अनि यता उता बाटोहरू चाहिँ सिसाहरू नफुटालिदिनु होला कसैले पनि, सानसानो भाइहरूले होइन, भाइहरूले ठुल्ठुला मान्छे कसैले पनि, किनभने चाहिँ त्यहाँ एउटै सिसा फुटालिदिएको हो कि भर चाहिँ टिपेर त्यो एक ठाउँ राखिदिएको मैले। त्यो कामहरू चाहिँ नगर्नु होला कृपया, मेरो आग्रह छ। किनभने चाहिँ कस्तो हुन्छ भने त्यसले खुट्टाहरू हाडहरू काट्यो भने चाहिँ नराम्रो तरिकाले काट्छ कि थाहै हुँदैन कति बेला काट्यो भनेर। त्यही भएर त्यो कुराहरू चाहिँ कृपया नगरिदिनु होला कसैले पनि। त्यही भएर तै मलाई यस्तो झ्याउ लागिरहेको, भाइहरू बल खेलिरहेको वहाँ। तेरि सही हो। त्यस्तो क्लियर चाहिँ कस्तो नदेखियो यार, कस्तो जुमै भएन कि उहीँसम्म। त्यो यहाँ आउनसम्म बाटो भएर रहेछ यहाँ अरे पुरै 1.5मा 1.5सम्म मात्र जुम भयो, पुरै गएन कि। भाइहरू बल खेल्दै देखियो होला नि अलिअलि, त्यस्तो क्लियर चाहिँ देखियो होइन।
त्यही हो ल। अब चाहिँ हाम्रो त्यो सिमले सकिन लागिसक्यो क्या अरे, त्यसरी घर जानुपर्ने हुन्छ। घर गएर यति कपडा धुन हो, अनि सबै चाहिँ धुन्न मैले, अनि चाहिने चाहिने कपडा धुन्छु। जे होस् भोलि चाहिँ बाहिरतिर जान्छु होला म, बाहिर भन्दा पनि घुम्नको लागि। अनि जे होस् भोलि भ्लगहरू चाहिँ बवाल हुनसक्छ, भोलि भ्लग बनायो भने चाहिँ जस्तै भोलिको भ्लग पनि बवाल हुनसक्छ। मैले जसमा बनाउँछु होला भ्लग चाहिँ टाइम कस्तो हुन्छ अनि त्यही अनुसार होइन भ्लग बनाउँछु। अनि भोलिको भ्लग पनि बवाल हेर्नुपर्छ होइन त नि। हामी चाहिँ म घरमा बसिरहेको के अरे, अनि माथि देखाएर नि औडा झ्याउ लाग्यो, काम त लागेन केही पनि। ल यस्तो भइरहेको मौसमको हालत चाहिँ बेहोर यस्तै छ, तर कस्तो जुमै भएन कि मेरो यार, धेरै भएन। फेरि यसको बाला पनि बितिरह। ल त्यही ल, अब धेरै कुरा नगरे, आफ्नो सिमलले भ्याइसक्यो। अनि हाम्रो भाइ छ नि, ल यो भाइ गयो फेरि। ल सही हो, भाइले चुटिया चुटिया गर्दो रहेछ यो भाइले, सही हो। ल त्यही हो, धेरै कुरा नगरे, अब त यति गरेर घर भागिहाल्ने भनेको अरे, भाग्दा भाग्दै अनि यस्तै यस्तै भइरह। गइहाल्छ हामी छिटो, होइन त नि भाइ? तिम्रो नाम के अरे तिम्रो?
निराज थापा।
के अरे?
निराज थापा।
निराट?
निराज थापा।
हो र? तिमी निराज जस्तो त छैनौ त।
म निराज।
तिमी त मिराज जस्तो हो, मिराज।
निराज।
एउटा पोज देऊ नि त अनि यहाँ। वे खतरा, ल सही हो। डन हो के तिमी यहाँ? हो है?
केटाकेटी सबलाई बित्दिन्छ।
चुटिया चुटिया क्वेसन गर्छ कि फेरि। तिमी मान्छे खतरा ह्यान्डसम रहेछ है। यता हेर।
चुटिया चुटिया।
ल हाँसिदेऊ नि त एकचोटि, ल यता हेरेर हाँसिदेऊ न, हाँसिदेऊ। ए, तिम्रो दाइको नाम के अरे?
निशान थापा।
अनि तिम्रो दिदीको नाम?
मेनुका थापा।
हो र?
मम्मी नाम?
तिम्रो नाम के अरे?
निराज थापा।
होइन, तिम्रो निराज थापा।
हो।
मिराज थापा चाहिँ होला है।
हो।
ल त्यो हामी चाहिँ यहाँ माथि निशान भाइको घर छौँ क्या अरे। अनि यहाँदेखि उता चाहिँ हाम्रो खरायो पर्छ यता मुनि, अनि घर चाहिँ हाम्रो घर चाहिँ यहाँदेखि मुनि पर्छ कि, यो त उस तल गाउँ भयो क्या अरे। अनि कोथुराको डाँडा त यहाँ त क्या देखिँदो रहेछ यार पुरा के, तर कस्तो जुमै भएन कि फोनमा यार, के भएछ म त मिलाउँछु त्यस्तै होला। चुटिया चुटिया गरिरह, यसको बाला पनि बितिरह यहाँ। तर हामीले यो पाइपको चाहिँ क्या साइकल बनाएर हरिप खेल्थ्यो यार पहिला बच्चामा है। तिम्रो कसले बनाइदिएको यो साइकल?
मैले।
आफै बनायो?
चुटिया।
ए सही। त्यो म चाहिँ दाउरा लगेर चाहिँ घर हिँडिसकेँ। अनि मम्मीहरू चाहिँ त्यो घाँस सिमलिसक्नु भयो, अब बाँडेर आउनुहुन्छ मम्मीहरू चाहिँ। त्यो म चाहिँ अब घरतिर जान्छु, घरतिर जान्छु भने हिँडिसकेँ। अनि घर गएर राखिदिएर त्यसपछि अब फेरि हुन्छ होला कपडा धुने भनेको घाम पनि लागेको छैन। जस हेरौँ के हुन्छ गएर। अनि खुट्टा फेरि औडा दुख्यो कि साँपरो फेरि, किनभने चाहिँ धेरै पछि अस्ति बल खेल्न गएको थिएँ कि, अनि धेरै पछि खेलेँ नि त, त्यो औडा दुखिरह यो झर्ने बेला पनि यस्तो गाह्रो भइरह। अनि यस्तो छ मौसमको हालत चाहिँ। त्यही हो ल, हरिप गाह्रो भइरह। म चाहिँ पुरा अब घर गएर दामी पारामा भेट्छु। सही हो। सो अहिले चाहिँ म घर आइसकेँ। घर आएर नि खानासाना खाएर सब यताउता गरेर बसिसकेको थिएँ कि। अनि भर चाहिँ समथिङ त्यस्तै 3 बजिसकेको छ टाइम चाहिँ। अनि यस्तै फोन हेर्दै बस्दै थिएँ। त्यो ल धेरै कुरा नगर्दा नि बाहिर पनि पुरा उस छ कि, पुरा के अरे घामै नलागेर पुरा हुस्सु लाग्यो जस्तो भएको छ, पुरै जाडो फिल गरिरह। अनि त्यही भएर मस्त यहीँ फोन हेरी बसिरह। अब जस के के हुन्छ हेर्दै गरौँ, खाजा चाहिँ खानुपर्ने हुन्छ अब मस्त तरिकाले। अनि के के हुन्छ त्यो अहिले चाहिँ हेरौँ ल। सो अहिले चाहिँ पुरै नाइट भइसकेको छ। अनि के अरे आज चाहिँ हामीले न्यू के अरे ह्याप्पी मदर डे पनि मनायो के अरे केक सेक काटेर। अनि त्यो क्याप्सन चाहिँ भोलि मैले कुनै भ्लगमा भनेर हालिदिन्छु त्यो भ्लगहरू चाहिँ। अनि जस रमाइलो भयो आज। अनि सबैलाई ह्याप्पी मदर्स डे। अनि सबैलाई धेरै धेरै माया। अनि आजको भिडियो चाहिँ एन्डिङ यहीँबाट हुन्छ। अनि भोलि चाहिँ घुम्न जाने भनेको चाहिँ हामी चाहिँ उता तल हो के अरे नयाँ बजार हो, जस कतिलाई थाहा छ होला है। अनि त्यही भएर धेरै कुरा नगर्दै अनि आजलाई भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैजनालाई धेरै धेरै माया छ। अनि ह्याप्पी मदर्स डे। त्यही भएर ल, त्यही धेरै कुरा नगर्दै भोलिको भ्लगमा कस्तो हुन्छ, भोलिको कन्टेन्ट भोलि चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यही धेरै कुराहरू नगरी आजलाई यति नै। See you tomorrow, बाटो घुमाउरो भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैलाई शुभ गुड नाइट। त्यही हो, अब भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सही हो।